बोल्दै गर्दा भागरथी भट्टका लागि उनको आमाले बोल्न सक्दैनन्, उनले हो यही कारणले न्याय नपाएको हो।
हामीले बोल्नुपर्छ त्यो विषयमा।
तपाईँको चाहिने निर्मला पन्तको आमा जो बोल्न सक्दैनन्, उनले यो कारणले न्याय पाइरहेको छैनन्। जब मुलुकका चिनिएका मान्छे, आवाज उठाउने मान्छे, आवाज बुलन्द पार्ने मान्छे त प्रहरीलाई भेटेर आफ्नो गुनासो राख्न पाउँदैन, आफ्नो कुरा सुनाउन पाउँदैन, आफ्ना आवाजहरू हामीलाई यो पीडा पऱ्यो भन्न पाउँदैन भने नागरिकको पीडा सुनवाई हुने ठाउँ कहाँ हो?
लगाइदिन्छु भन्दै भन्दै राखिरह्यो। अनि त्यसपछि कोरोना आयो। कोरोना आएपछि नै उहाँहरूले कहिले पाउरोटी खाने, कहिले खाने नखाने, कहिले चाहिँ बाटो बाटोमा सुत्ने गरेर अनि उहाँहरू आउनुभएको चाहिँ अहिले तिहारको लक्ष्मी पूजाको बेला मात्रै आउनुभएको हो उहाँहरू है। धेरै दुःख पाउनुभयो। अनि उहाँहरू यो मान्छे नेपाल पनि आइसक्यो अरे, अहिलेसम्म हाम्रो हात परेको छैन अथवा प्रहरीले लिएको पनि छैन। अनि सिर्जना अधिकारी पनि।
समाधान गरिन्छ। हामी जनताको कर भत्ताबाट वर्दी लगाएको हामी सिपाही होइन, गर्नुपर्ने उहाँहरूले हो। उहाँले त यस्ता सार्वजनिक विषयका मुद्दाहरूलाई त आफै खोजी गरेर प्रहरीले चाहिँ नि आफै यस्ता दलाल तस्करहरूलाई चाहिँ कुना कुनाबाट थुतेर ल्याउनु पर्नेमा हामीले देखाइदिएका अपराधीहरूलाई पनि उहाँले समात्न सक्नुहुन्न भने त योभन्दा निकम्मा नेपाल प्रहरीको के हुन सक्छ?
यसमा यस्तो हो, यसमा थोरै पूर्व आइजी सर्वेन्द्र खनालज्यूसँग पनि सल्लाह गरेका थियौँ, उहाँले पनि आश्वासन दिनुभएको थियो, हेमराजजी तपाईँ यहाँ आइदिनु होला, तपाईँका पनि भोइसहरू यहाँ राख्नुपर्छ, पीडित हुनुहुन्छ।
अलि अलि राम्रो तरिकाले खिचौँ न भन्ने
र एउटा कुरा के, अर्को कुरा के छ भने प्रहरी, नेपाल प्रहरीले साउथ एसियामा एउटा रेकर्ड बनाएको छ, छिटोभन्दा छिटो नतिजा दिन्छ भन्ने भरोसा छ।
अलि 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 ब्याक, अलि पछाडि गयो भने तपाईँहरू अल्ल पछाडि गयो भने उहाँहरू पनि त्यो फोटोहरू देख्न पाउँथ्यो के।
तर ल ठिक छ, तर नेपाल प्रहरीले आज आइजी साहबसँग हामीले उहाँको फोनमा, मैले फोनमा कुरा गरेँ, तर पनि किन भेट्न चाहनु भएन?
यसो एङ्गलबाट ऊ त्यहाँनिर।
अहिले पनि मौका छ, आइजी साहब फोनको घन्टी बजाउनुहोस् र हामीलाई भेट्नुहोस्, आश्वासन दिनुहोस्।
अनि वैदेशिक रोजगार विभाग प्रमुखले चाहिँ पक्राउ पूर्जी जारी गर्दाखेरि पनि किन चाहिँ महानगरीय प्रहरी प्रधान कार्यालय र अनुसन्धानकर्ताहरूले अनुसन्धान गर्न सकेनन् भनेर हामीले सानो प्रश्न लिएर
उहाँलाई यतै
यो देशको नागरिकलाई हेर्ने मान्छे चाहिँ को हो? नागरिकका आवाजहरू कसले सुनिदिन्छ? नागरिकका पीडाहरू कसले सुनिदिन्छ? यदि यो भिडियो आइजिपी साहबले हेर्दै हुनुहुन्छ भने कृपया हामी तपाईँको दरबारमा आएका थियौँ। नेपाली जनताले तिरेको करबाट चल्ने, त्यसबाट तलब खाने, तपाईँहरू जनताप्रति उत्तरदायी हुने, सत्य सेवा सुरक्षण भनेर कसम खाने, शपथ खाने तपाईँहरूको निवासमा, तपाईँहरूको कार्यालयमा हामी 5 मिनट टाइम लिएर यस्तो यस्तो छ, उहाँहरू टेकु जानुभयो, सिबिआईमा जानुभयो, धेरै ठाउँ जानुभयो, प्रहरीले पक्राउ गर्न सकेन। आखिर किन सकेन? यहाँ एकजनाको कुरा छैन, दुईजनाको कुरा छैन, सय सयजना व्यक्तिको कुरा छ। 100जना व्यक्तिलाई के गर्यो भने ठग्यो, ढाँट्यो। अध्यागमन विभागबाट त्यो मान्छे नेपाल आउँछ तर पनि खुलेआम हिँड्छ घुम्छ भने त्यसलाई पक्राउ गर्ने जिम्मा प्रहरीको हो। कृपया तपाईँहरू पक्राउ गरिदिनुहोस् भनेर भेट्न आउँदाखेरि उहाँले हामीलाई टाइम दिनु भएन। यो कुरा नेपालको हरेक नागरिकले बुझ्न आवश्यक छ।
तपाईँहरूले के
वैदेशिक रोजगार विभागका महानिर्देशकज्यू कुमार दाहालज्यूले पत्र लेखेर प्रहरीलाई यो तिनजुरे लगायतका मेन पावरका दलालहरूले, अपराधीहरूले करोडौं रुपियाँ ठगेका छन् सयौं मान्छेहरूलाई, त्यसको विषयमा सीबीआई लगायत सबै प्रहरी निकायले ती अपराधीहरूलाई छिटोभन्दा छिटो पक्राउ किन गरेन भनेर हामीले खबरदारी गर्नको निम्ति पीडितहरूको साथमा यहाँ आएको।
ठिक छ सर, यो पनि सरकारी नै हो, जनताकै हो। त्यसो भन
तर मैले आइजी साहबलाई पनि फोन गरेँ, यहाँबाट पुण्य गौतम मैले यहाँ फोन गरेँ, हेमराजजी यहीँ हुनुहुन्छ, र हामीले फोन गर्दा पनि आइजी साहबको फोन इन्सपेक्टर साहबले उठाउनुभयो, उहाँहरूले आइजी साहबले हामीलाई भेट्न चाहनु भएन।
ठिक छ सर, हो त्यो देखाइराख्नु, त्यो
आइजी साहब, हामी भन्न चाहन्छौँ, हामी नागरिकको भोइसलाई बुलन्द गर्ने, पीडितहरूको समस्यालाई समाधान गर्ने एउटा मिसन लिएर यहाँ आएका थियौँ।
प्रहरी हामीलाई सहयोग गर भन्ने देखाउनु त, यो प्रहरी हामीलाई सहयोग गर
हामीलाई भेट्दाखेरि वास्तवमा भन्ने भने समस्या समाधानको एउटा झल्को हुन्थ्यो, हामीलाई किन भेटिएन? माफियाको सञ्जाल कति टाइट छ, कति कडा छ त्यो नेटवर्क तपाईँले हेर्नुहोला।
हुनु पर्यो। अब यहाँ
हजुर,
फोटो सहित छ। ल
अब डिएसपी साहबले पछाडि जान भन्नुहुन्छ हामीलाई, के हो?
ठिक छ, ठिक छ, 5 मिनट हो, सकिन्छ।
हामी 5 मिनटमा सक्छौँ, हामी केही असर
ज्वालाजी,
नागरिकको अब कुरै राख्न पाएन।
पर्दैन।
अनि
पुण्य सर एकछिन है, मैले प्रश्न सोध्दैछु है।
हजुर,
ज्वालाजीलाई मेरो प्रश्न के छ भन्दा, तपाईँहरू 100जना मानिस ठगिएका छन् जसको पूर्व आर्मी हुनुहुन्थ्यो, उहाँहरूको करोडौँ पैसा ठगिएको छ। विगत 5 महिनादेखि उहाँहरू खोजीमा हुनुहुन्छ र तपाईँहरू उहाँको समस्या लिएर पुण्य गौतम, हेमराज थापा, ज्वाला सङ्ग्रौला जस्तो मान्छे सर्वसाधारणको समस्या लिएर आइजी साहब भेट्न जाँदा उहाँले भेट्न नदिने उहाँ आइजिपी कसका लागि?
हो, एकदम ठिक कुरा गर्नुभयो। हामी अब सर्वसाधारण नागरिकहरू, हामीहरूको स्लोगनै एउटा के छ भने प्रहरी मेरो साथी, होइन त? प्रहरी मेरो साथी भन्ने बित्तिकै हामी नागरिकहरू दुःखमा पर्दा, अन्यलमा पर्दा, थिचोमिचोमा पर्दा र पीडामा पर्दा सबैभन्दा सुरुमा जाने ठाउँ प्रहरी प्रधान कार्यालय। प्रहरीलाई हामीले भेटेर हाम्रो समस्याहरू राख्नुपर्ने। अनि वैदेशिक रोजगार विभाग प्रमुखले चाहिँ पक्राउ पुर्जी जारी गर्दाखेरि पनि किन चाहिँ महानगरीय प्रहरी प्रधान कार्यालय र अनुसन्धानकर्ताहरूले अनुसन्धान गर्न सकेनन् भनेर हामीले सानो प्रश्न लिएर हामी आइजिपी
उहाँलाई यतै
अलिकता वाइड एङ्गलबाट फराकिलो तरिकाबाट लिए हुन्थ्यो नि तपाईँहरूले पनि यता आउने गरी सबैजना।
साहबलाई भेट्न आएको थियौँ। उहाँले चाहिँ के भन्नुभयो भने हामीसँग समय छैन भन्नुभयो। हामीले 5 मिनट मात्रै समय चाहिँ उहाँसँग मागेका थियौँ होइन। अब अझै यहाँ पनि उहाँ पीडितहरू आइराख्नु भएको छ, उहाँको समस्या 100जनाभन्दा बढी पीडितहरू यहाँ हुनुहुन्छ, तर हामीले चाहिँ हाम्रो चाहिँ प्रहरी हाम्रो साथी भन्ने एउटा
पीडितहरू यता आइदिनु होला प्लिज। पीडित मित्र
एकजना पीडित
हाम्रो चाहिँ नि वैदेशिक रोजगार के भन्छ हाम्रो प्रहरीलाई चाहिँ हामीले भेट्न सकेको थिएनौँ।
तपाईँ यतै आउनु, यता आउनु, आफ्नो कुरा यहाँ अलि वाइड एङ्गलबाट खिचौँ।
अब हामीलाई उहाँहरूले सिआइबीलाई फोन गरिदिन्छौँ भनेर भन्नुभएको छ।
यता हेमराज सर यता आउनु।
एकपटक अब सिआइबीसँग पनि सम्पर्क गरेर समन्वय गरेर जाने कि अथवा यही प्रहरी प्रधान कार्यालयले यी पीडितहरूको समस्या समाधान गर्नुहुन्छ। हामी जनताको कर भत्ताबाट वर्दी लगाएको हामी सिपाही होइन, गर्नुपर्ने उहाँहरूले हो। उहाँले त यस्ता सार्वजनिक विषयका मुद्दाहरूलाई त आफै खोजी गरेर प्रहरीले चाहिँ नि आफै यस्ता दलाल तस्करहरूलाई चाहिँ कुना कुनाबाट खोजेर ल्याउनु पर्नेमा हामीले देखाइदिएका अपराधीहरूलाई पनि उहाँले समात्न सक्नुहुन्न भने त योभन्दा निकम्मा नेपाल प्रहरीको के हुन सक्छ?
यसमा यस्तो हो, यसमा थोरै एउटा कुरा के
संसारमै अब्बल भनेको नेपाल प्रहरीलाई हामीले यत्रो चाहिँ नि अगाडि ल्याएर पीडितहरू यी हुन्, दलालहरू यी हुन् भनेर देखाउँदा पनि हामीसँग समय नै छैन भन्नुहुन्छ भने त यो देश
तर तपाईँहरूभित्र धेरै समय हराउनु भयो, समय नै छैन भन्न आधा घन्टा 45 मिनट लागेन होला
होइन, सुन्नु न, म भन्छु
हामी आधा घन्टा जति त्यहाँ बस्यौँ, कुर्यौँ, अनि त्यसपछि उहाँ एकजना सर आएर अहिले त हाम्रो समय नै मिलेन, आइजिपी साहब एकदमै बिजी हुनुहुन्छ भन्नुभयो।
नि, त्यो बेलासम्म चाहिँ के गर्दै हुनुहुन्थ्यो?
365 दिन यतिकै बिजी हो भने त यो देशमा किन यति दलाल ठग तस्कर र माफियाहरू खुलेआम घुमे? आइजी साहब तपाईँ यति 365 दिन बिजी हुनुहुन्छ भने यो देश त दलाल रहित, ठग रहित र अन्यायमा परेका मान्छेहरू चाहिँ यी सबै केही पनि नहुनु पर्ने हो नि त। किन यो देशमा खुलेआम अपराधीहरू घुमिरहेका छन्? तपाईँ के को लागि चाहिँ 24 घन्टा बिजी हुनुहुन्छ जब कि तपाईँले हामीलाई दिने 5 मिनट समय छैन? यो प्रश्न चाहिँ हाम्रो हो।
होइन, ठिक हो। यसमा म पुलिस म्यानुअल पल्टाउन भन्छु। पुलिस म्यानुअलमा नेपाल प्रहरीको चारवटा कर्तव्यहरू त्यहाँ उल्लेख गरिएको छ, याद गर्नुहोला।
हजुर
यो म पुण्य गौतमले भनेको मात्रै कुरो होइन, पुलिस म्यानुअलमा लेखेको कुरा म भन्दैछु।
हजुर भनिदिनुहोस् न।
सत्यम सेवाम सुरक्षणम, सत्यको लागि, सेवाको लागि, सुरक्षाको लागि देशभक्त रक्षक भएर नेपाल प्रहरी अगाडि आउनुपर्छ, आउँछ। हामीले पूर्व आइजी सर्वेन्द्र खनालज्यूसँग पनि सल्लाह गरेका थियौँ, उहाँले पनि आश्वासन दिनुभएको थियो, हेमराजजी तपाईँ यहाँ आइदिनु होला, तपाईँको पनि भोइसहरू यहाँ राख्नुपर्छ, पीडित हुनुहुन्छ।
अलि अलि राम्रो तरिकाले खिचौँ न भन्ने हो क्या।
र एउटा कुरा के, अर्को कुरा के छ भने प्रहरी, नेपाल प्रहरीले साउथ एसियामा एउटा रेकर्ड बनाएको छ, छिटोभन्दा छिटो नतिजा दिन्छ भन्ने भरोसा छ।
अलि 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 ब्याक अलि पछाडि गयो भने तपाईँहरू हल्ला पछाडि गयो भने उहाँहरू पनि त्यो फोटोहरू देख्न पाउँथ्यो कि।
तर ल ठिक छ, तर नेपाल प्रहरीले आज आइजी साहबसँग हामीले उहाँको फोनमा, मैले फोनमा कुरा गरेँ, तर पनि किन भेट्न चाहनु भएन?
यसो एङ्गलबाट ऊ त्यहाँनिरबाट
अहिले पनि मौका छ, आइजी साहब फोनको घन्टी बजाउनुहोस् र हामीलाई भेट्नुहोस्, आश्वासन दिनुहोस्। सिबिआई त हामीले पनि देखेका छौँ, हामी पनि जान सक्छौँ, तर पीडितहरू रोएर बसेका छन्, घरबार बिग्रिएको छ। सारा उहाँले भन्नुभयो यो माफियाको जुन सञ्जाल सेटिङ छ, महानिर्देशकले, वैदेशिक रोजगार निर्देशकले भन्ने तर कार्यान्वयन नगर्ने। हामी अहिले पनि भरोसा गर्छौँ। अहिले डिएसपी साहबले भन्नुभयो हामी 2 दिनभित्र पक्रिएर देखाइदिन्छौँ, नतिजा दिन्छौँ भन्नुभएको छ। पक्रिएर देखाउनुहोस्, हामी स्याबास भन्छौँ, धन्यवाद दिन्छौँ। तर आश्वासनले मात्रै, कुराले मात्रै चिउरा भिज्दैन। अहिले पनि आइजी साहबले सचिवालयमा उहाँलाई रिपोर्टिङ भइरहेको छ, हामीलाई भेट्न सक्नुहुन्छ।
हेमराज सर, भइहाल्छ त्यहाँ केही समय पछि हेरौँला। भित्र के गुनासो
र प्रतिक्रिया दिँदै जानुहुन्छ हेमराजजी।
खाने भन। अनि हामी यहाँ जसरी आयौँ, हामीले जे सोचेका थियौँ त्यो हुन सकेन होइन। प्रहरीको प्रमुख जो हुनुहुन्थ्यो आइजिपी साहेब, उहाँलाई हामी हाम्रो कुरा राख्न आएका थियौँ। वैदेशिक रोजगार विभागका महानिर्देशकले, तपाईँले सुनिसक्नुभयो हाम्रो साथीहरूले भनेको कुरा, पत्र जारी गर्नुभयो राष्ट्रिय अनुसन्धान विभागलाई र प्रहरी प्रधान कार्यालयलाई कि फलानु फलानु व्यक्तिलाई गिरफ्तार गरिदिनुहोस्। करिब 100 जनाभन्दा बढीलाई उहाँहरूले ठगी गर्नुभएको छ। नेपालको पूर्व प्रहरीहरू, पूर्व आर्मीहरूको समूह त्यसमा परिरहेको छ। र यो सबै हुँदै गर्दा आज एउटा नागरिकले देशको प्रधानमन्त्रीलाई भेट्न पाउँदैन, नागरिकले मुलुकको आइजिपीलाई भेट्न पाउँदैन, नागरिकले मन्त्रीलाई भेट्न पाउँदैन भने हामीले हाम्रा गुनासा, हाम्रा दुःखहरू कहाँ सुनाउने हो? यो देशको नागरिकलाई हेर्ने मान्छे चाहिँ को हो? नागरिकका आवाजहरू कसले सुनिदिन्छ? नागरिकका पीडाहरू कसले सुनिदिन्छ? यदि यो भिडियो आइजिपी साहबले हेर्दै हुनुहुन्छ भने कृपया हामी तपाईँको दरबारमा आएका थियौँ। नेपाली जनताले तिरेको करबाट चल्ने, त्यसबाट तलब खाने, तपाईँहरू जनताप्रति उत्तरदायी हुने, सत्य सेवा सुरक्षण भनेर कसम खाने, शपथ खाने तपाईँहरूको निवासमा, तपाईँहरूको कार्यालयमा हामी 5 मिनट टाइम लिएर यस्तो यस्तो छ, उहाँहरू टेकु जानुभयो, सिबिआईमा जानुभयो, धेरै ठाउँ जानुभयो, प्रहरीले पक्राउ गर्न सकेन। आखिर किन सकेन? यहाँ एकजनाको कुरा छैन, दुईजनाको कुरा छैन, सय सयजना व्यक्तिको कुरा छ। 100जना व्यक्तिलाई के गर्यो भने ठग्यो, ढाँट्यो। अध्यागमन विभागबाट त्यो मान्छे नेपाल आउँछ तर पनि खुलेआम हिँड्छ घुम्छ भने त्यसलाई पक्राउ गर्ने जिम्मा प्रहरीको हो। कृपया तपाईँहरू पक्राउ गरिदिनुहोस् भनेर भेट्न आउँदाखेरि उहाँले हामीलाई टाइम दिनु भएन। यो कुरा नेपालको हरेक नागरिकले बुझ्न आवश्यक छ।
तपाईँहरूले के हजुर
देशको प्रधानमन्त्रीलाई, देशको मन्त्रीलाई, हरेकलाई भेट्न
त्यो सरको मैले थोरै कुरा काटेँ,
एकछिन
पाउनुपर्छ।
बिचमा यहाँनिर मुद्दा अलरेडी दर्ता भइसकेको थियो टेकुमा।
उहाँ पीडित हुनुहुन्छ है, फेरि पीडित।
म आफै पनि पीडित। तपाईँको मुद्दा दर्ता भइसकेको थियो, दर्ता हुँदा हुँदै पनि टेकु प्रहरीमा लगिएको थियो। जुन यो श्याम थापा के अरे सिर्जना अधिकारी, सन्तोष थापा, यी दलालहरूको सञ्जाल यिनीहरू लगिसके पछाडि किन प्रहरीले छोडिदियो के कि तपाईँको वैदेशिक रोजगार बोर्ड नेपालको एकमात्रै बोर्ड, त्यसको कुराहरू प्रहरीबाट नहेरिने हो वैदेशिक रोजगार बोर्डको कुराहरू।
हजुर तपाईँ
तपाईँहरूलाई के भन्यो त त्यहाँबाट? तपाईँहरूलाई छोडिसक्यो भन्ने कुरा जानकारी पाउनु तपाईँहरूले सोध्नु त भयो होला नि त, के भन्यो त्यहाँबाट?
त उहाँबाट छोडेपछि त हामी बिचल्ली भएर यसै गरी आइसकेको।
सुन्नुहोस्, यस्तो उहाँहरूले भनिसक्नुभयो,
त यो सबै कुराहरू राखिसकेको छ। हामीले वैदेशिक रोजगार बोर्डमा गएर पनि कुरा राखिसकेका छौँ।
हजुर ती मोटा मोटी कुराहरू
इभन कुराहरू सबै कुराहरू सबै खुलासा भइसकेको छ।
यस्तो छ, सुन्नुहोस्, वैदेशिक रोजगार विभागको प्रमुखले पत्र काट्नुभयो सिबिआई र प्रहरी प्रधान कार्यालयलाई, फलानु फलानु व्यक्तिलाई चाहिँ पक्राउ गरिदिनुहोस्, यी मान्छे ठग हुन्, यिनीहरू तस्कर हुन्, यिनीहरू दलाल हुन् भन्यो।
आइसकेका छन् होइन? हेमराज सर भनिदिनुहोस् त। हजुर 5 महिना भइसक्यो होइन?
र उहाँहरू त्यो पत्र लिएर कहिले सिबिआई पुग्नुभयो, कहिले चाहिँ तपाईँको कहाँ पुग्नुभयो भने टेकु, होइन, टेकु पुग्नुभयो, सुनवाई भएन।
हजुर
सुनवाई नभइसकेपछि आज उहाँहरूको टिम र हामी होइन कम्तीमा सय सयजना मान्छे ठगिएका छन् भनेर भेट्न आउँदाखेरि यहाँ भेट्न दिएन, हाम्रो कुरा सुनिएन। र अब ठिक छ, यदि यो देशको जनताले आफ्नो प्रधानमन्त्रीलाई भेट्न पाउँदैन भने, यो देशको जनताले आफ्नो देशको प्रहरी प्रमुखलाई भन्न पाउँदैन भने किन चाहिँ प्रहरी मेरो साथी भन्ने नारा दिएको, मुस्कान सहितको सेवा भनेर किन भनेको? जब एकजना भुइँ मान्छेले, सामान्य मान्छेले यत्रो क्यामेरा लिएर तपाईँहरू आइराख्नु भएको छ, तपाईँ हामी कोही पनि भेट्न पाउँदैनौँ भने प्रहरी प्रधान कार्यालय के का लागि? उहाँ कसको हो? उहाँले हान्ने स्यालुट कसका लागि हो? उहाँ माफियालाई संरक्षण गर्ने हो कि प्रहरीले? यही छ प्रहरी प्रधान कार्यालय छ। हामी खुलेआम भन्छौँ, तपाईँहरूलाई अप्ठ्यारो लाग्छ, तपाईँहरूलाई चाहिँ नराम्रो लाग्छ भने यदि हामीले तपाईँहरूको विरुद्धमा बोलेको फिल हुन्छ भने तपाईँ हामीलाई एरेस्ट गर्न सक्नुहुन्छ, गिरफ्तार गर्न सक्नुहुन्छ। तर आजको दिनमा पब्लिकले के बुझ्नेछन् भने जब यो भिडियो जानेछ सोसियल मिडियामा, सामाजिक सञ्जालमा, पत्र पत्रिकामा, मिडियामा, र प्रहरी काहीँ न काहीँ सेटिङ गर्छ कि प्रहरीकै संरक्षणमा मान्छेहरूले ठग्छन् कि भन्ने सवाल आइजिपी को मातहतको कार्यालय र नेपाल प्रहरीलाई जान्छ। यो कुरा गृहमन्त्री रामबहादुर थापा बादलले पनि जान्न आवश्यक छ। एक होइन, पूर्व आर्मी हुनुहुन्छ उहाँहरू, पूर्व प्रहरी हुनुहुन्छ, 60 जना उहाँहरू हुनुहुन्छ, 40 जना अरूलाई ठगेको छ, सय सयजनाबाट 10-10 लाखका दरले ठगिएको छ भने प्रहरीले के हेरिरहेको छ?
दशौं करोडको मामिला छ।
के हेरिरहेको छ प्रहरीले? त्यसकारण प्रहरीलाई माफिया भन्ने छन् जनताले, प्रहरीलाई तस्करलाई संरक्षण गर्ने भन्ने छन्। यो नभनोस् भन्ने यदि उहाँहरू चाहनुहुन्छ भने नाम देखिसक्नुभयो, फोटो देखिसक्नुभयो, पत्र पाइसक्नु भएको छ, त्यो पत्रका आधारमा त्यो अपराधीलाई गिरफ्तार गरियोस् र जेल लगियोस्, हाम्रो चाहिँ यो डिमान्ड छ।
अब अर्को कुरा के छ भने इन्टरपोलको कुरा यहाँ आयो। मलाई थाहा छ पाब्लो पिकासो इस्कोबार जस्तो संसारकै कुख्यात अपराधीलाई पक्रेर पनि इन्टरपोलमा नेपालको प्रहरीको इन्भेस्टिगेसनको सहयोग लिएको, रेफरेन्स लिएको कुरा हामीलाई थाहा छ। हेमराजजीले स्पष्ट रूपमा भन्नुभयो, गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, तपाईँको प्रहरी हेडक्वार्टरले अपराधीलाई उन्मुक्ति दिने होइन, ठगलाई दिने होइन, तुरन्तै पक्राउ गरेर राम्रो नतिजा दिनु पर्यो। होइन भने पीडितहरू अहिले यहाँ आन्दोलित भएका छन्। हामी पीडितहरूको पक्षमा आवाज बुलन्द गर्छौँ र इन्साफको निम्ति हामी अन्तिम दमसम्म खबरदारी पनि गर्छौँ। र हामी यो भन्छौँ, आइजी साहब शैलेश थापाज्यू, यहाँले हामीलाई भेट्न किन चाहनु भएन? यसको म्यासेज के हो? हेमराजजी, पुण्य गौतम ज्वाला के यो देशका प्रबुद्ध मानिसहरू होइनन्?
तपाईँहरू इन्डिभिजुअल तरिकाले आएको भए सायद भेट्न सक्नुहुन्थ्यो, तर तपाईँले पहिले आफ्नो समस्या राख्नुभयो होला, तपाईँको समस्या बुझ्न कोही आउनुभयो होला नि त, त्यही भएर भेट्न नखोज्नु भएको हो कि?
होइन, यस्तो छ क्या, यहाँ सुन्नुहोस् है, होइन, इन्डिभिजुअल भेट्नका लागि हाम्रो कुनै काम परेको छैन।
त्यही त
हजुर
कुनै अनौपचारिक कार्यक्रममा, इन्फर्मल कार्यक्रमहरूमा हामी उहाँलाई भेटौँला। तर हामी के हो भने एउटा यो देशको सामान्य नागरिकले आफ्नो दुःख बोक्न पाउँछ कि पाउँदैन, भुइँ मान्छेले आफ्नो पीडा राख्न पाउँछ कि पाउँदैन?
होजतेमा आएको हो र? हो, राइट
यत्रो थान मिडिया, 100 जना पीडित र राष्ट्रका लागि बुलन्द आवाज उठाइरहेका हामी भेट्न आउँदा त भेट्न दिइन्न भने एउटा सामान्य बोल्न नजान्ने मान्छे, संविधान नपढेको मान्छे, कानुन नजानेको मान्छे, आवाजविहीन मान्छेले न्याय पाउँछ भनेर यो देशमा कसरी परिकल्पना गर्नु?
भने ठिक हो, ठिक हो,
हेमराज सर, हजुर
तपाईँ र हामी यहाँ उभिएर बोल्दै गर्दा भागरथी भट्टका लागि उनको आमाले बोल्न सक्दैनन्, उनले हो यही कारणले न्याय नपाएको हो।
हामीले बोल्नुपर्छ त्यो विषयमा।
तपाईँको चाहिने निर्मला पन्तको आमा जो बोल्न सक्दैनन्, उनले यो कारणले न्याय पाइरहेको छैनन्। जब मुलुकका चिनिएका मान्छे, आवाज उठाउने मान्छे, आवाज बुलन्द पार्ने मान्छे त प्रहरीलाई भेटेर आफ्नो गुनासो राख्न पाउँदैन, आफ्नो कुरा सुनाउन पाउँदैन, आफ्ना आवाजहरू हामीलाई यो पीडा पऱ्यो भन्न पाउँदैन भने नागरिकको पीडा सुनवाई हुने ठाउँ कहाँ हो, कता हो?
हजुर हजुर सर, हजुर
भागीरथी भट्टका अपराधीहरूलाई छिटोभन्दा छिटो पक्रिएर न्याय दिलाउनु पर्छ, इन्साफ दिलाउनु पर्छ। त्यो विषयलाई पनि हामी समेट्नेछौँ।
हजुर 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 100 जना पीडित हुनुभएको छ। अबको कदम चाहिँ के हुन्छ? किनकि आइजिपी शैलेश थापाले तपाईँहरूलाई भेट्नको लागि इन्कार गरिसक्नु भएको छ।
अब यहाँ सुन्नुहोस्, अब तपाईँकै मिडिया मार्फत हामीले हाम्रो कुरा राख्यौँ, तपाईँहरू सबैले हेर्नुभयो, हेर्ने दर्शकहरू पनि हेर्नुहोला होइन, तपाईँहरू पनि प्रतिक्रिया जनाउनु होला।
अबको कदम के हुन्छ बताइदिनुहोस् अन्तिममा। हजुर हजुर हजुर
के गर्ने, हामीले हाम्रो स्वार्थका लागि आएका होइनौँ होइन, हामीलाई व्यक्तिगत भेटघाट गर्नु पनि थिएन। कुनै दिन काम पऱ्यो भने हामी कहीँ टाइम लिएर वा केही गरेर भेट्छौँ होला। मेरा लागि, उहाँका लागि, ज्वालाजीका लागि व्यक्तिगत भेट्नु पऱ्यो भने 2 दिन अगाडि अपोइन्टमेन्ट लिउँला, केही छैन। तर मान्छेहरू झापाबाट आएका छन्, मान्छेहरू चितवनबाट आएका छन्, मान्छेहरू पोखराबाट आएका छन्, ठाउँ ठाउँबाट गाडी भाडा तिरेर आएका छन्, होटेलमा ऋण काटेर बसिरहेका छन्। त्यस्ता पीडा भोगेका मान्छेलाई र वैदेशिक रोजगार विभागले
रविता तमिसाको लागि आएको हो।
अपराधी घोषणा गरिसक्यो। यो मान्छेलाई पक्राउ गरिदिनुहोस् भन्दाखेरि पक्राउ नगरेपछि हाम्रो पैसा खायो, हामीलाई ठग्यो, बेलायत पुर्याइदिन्छु भनेर लुट्यो भनेर 100 जना मान्छे आइसकेपछि पनि कुरा सुन्दैन भने के गर्ने? प्रतिक्रिया जनाउनु होला। तपाईँ हामी सबै सडकका मान्छे हो, भुइँ
अब हामी बसेर छलफल
हस् हस्
मान्छेहरू हो क्या।
गरेर कार्यक्रम तय गर्छौँ।
हस् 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 हेमराज सर, पुण्य सर, ज्वालाजी सबैलाई धन्यवाद।
हजुर, हस्, thank you.
हस्, thank you so much.
र हामीलाई साथ दिनु होला, हामी फेरि कार्यक्रम तय गरेर भेट्ने।
र अब यहाँ खोइ अर्को।
प्रहरी हामीलाई सहयोग गर, दलालहरू मुर्दाबाद। प्रहरी हामीलाई सहयोग गर, प्रहरी हामीलाई सहयोग गर। मानव तस्कर मुर्दाबाद, मानव तस्कर मुर्दाबाद, मानव तस्कर मुर्दाबाद। प्रहरी हामीलाई सहयोग गर, प्रहरी हामीलाई सहयोग गर, प्रहरी हामीलाई सहयोग गर, प्रहरी हामीलाई सहयोग गर। मानव तस्कर मुर्दाबाद, मानव तस्कर मुर्दाबाद, मानव तस्कर मुर्दाबाद।
अलि सर, ल 2 मिनट।
हजुर, मेरो नाम जेनिसा नेउपाने, मेरो घर चाहिँ पर्वत, यहाँ कलङ्गीमा कोठा भाडा लिएर बस्नु। मेरो हस्बेन्ड चाहिँ यो मान्छेले ठगेको 1 वर्ष भयो। दुबई हुँदै युकेमा बडीगार्डको लागि लान्छु भनेर 9 लाख बुझाउनु भएको थियो। अनि त्यसपछि उहाँ गएर धेरै काम लगाइदिन्छु लगाइदिन्छु भन्दै भन्दै राखिरह्यो। अनि त्यसपछि कोरोना आयो। कोरोना आएपछि नै उहाँहरूले कहिले पाउरोटी खाने, कहिले खानै नखाने, कहिले चाहिँ बाटो बाटोमा सुत्ने गरेर अनि उहाँहरू आउनुभएको चाहिँ अहिले तिहारको लक्ष्मी पूजाको दिन मात्रै आउनुभएको हो उहाँहरू है। धेरै दुःख पाउनुभयो। अनि उहाँहरू यो मान्छे नेपाल पनि आइसक्यो अरे, अहिलेसम्म हाम्रो हात परेको छैन अथवा प्रहरीले लिएको पनि छैन। अनि सिर्जना अधिकारी पनि पुलिसकोमा गइसकेपछि फरार भएको छ, पुलिसले उसलाई खोजेको छैन। म यति सानो बच्चा बोकेर आइरहेको छु। अब भएको पैसा जति सबै यिनीहरूलाई बुझाइयो, एकदमै गाह्रो भएको छ। अब नाउँ भने पनि कसरी नाउँ, बच्चा बोकेर आउनु परेको छ, एकदमै गाह्रो भएको छ। त्यही नै हो।
हजुर, कति कति पैसा बुझाउनु भयो र कति समय बस्नुभयो बाहिर?
हामीले 1 वर्षै भयो 9 लाख बुझाएको हो। अनि 1 वर्षमा अहिले पोहोरको कार्तिक लास्टमा जानुभएको हो। अहिले चाहिँ यो तिहारको लक्ष्मी पूजाको दिन चाहिँ रिटर्न आउनुभएको, हाम्रै पैसा खर्च गरेर आउनुभएको।
अनि प्रहरीमा जानुभयो तपाईँहरू के?
प्रहरीमा धाएको धाइ छ,
हजुर, के भन्नुहुन्छ प्रहरी प्रशासन?
प्रहरीले खोजेको छ भन्नुहुन्छ, कहिले चाहिँ वैदेशिक रोजगारमा जाऊ भन्नुहुन्छ, कहिले कता जाऊ भन्नुहुन्छ, कुनै पनि छैन, बाँकी नै छैन।
हजुरको अब जान भन्ने निकाय कुनै पनि छैन। हजुरको प्रहरी निकायमा कुन चाहिँ निकाय, सिआइबीदेखि इन्टरपोलदेखि लिएर अब कहाँ चाहिँ जाने हो, जाने ठाउँै छैन।
हामी जान भन्ने ठाउँ चाहिँ कुनै।
अब जाने भने कि अब हामीले
अब के आन्दोलनै गर्नु पर्यो कि भनौँ न, जस्तै अब कहाँ जाने, राजा ल्याउने हो कि भनौँ राष्ट्रपतिले ल्याउनु पर्ने हो कि, अब जाने कहाँ हो त हामी? जाने कुनै पनि निकाय नै छैन। बाँकी निकाय भने सबै ठाउँमा गइसक्यौँ, कहीँ पनि के त न्याय मिलेको छैन। मानव तस्करलाई के त अहिलेसम्म पनि पक्रने काम कुनै पनि प्रहरी निकायले गरेको छैन। किन मैले यो केस मैले राम्रोसँग हेरिरहेको छु। जस्तै यो मान्छे पक्रन एउटा असै साहब लागेको छ, असै साहबले के भन्छ भने म भ्याउँदिनँ, अथवा मैले फुर्सदको बेला हेर्ने भन्नुहुन्छ।
दलालहरू होसियार होसियार होसियार, ठगहरूलाई पक्राउ गर, ठगहरूलाई पक्राउ गर, मानव तस्कर मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद, मानव तस्कर मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद, ठगहरूलाई पक्राउ गर, प्रहरी हामीलाई सहयोग गर, प्रहरी हामीलाई सहयोग गर, प्रहरी हामीलाई सहयोग गर, ठगहरू होसियार होसियार होसियार, मानव तस्कर मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद, मानव तस्कर मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद, मानव तस्कर मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद, प्रहरी हामीलाई सहयोग गर, प्रहरी हामीलाई सहयोग गर, प्रहरी हामीलाई सहयोग गर, दलालहरू होसियार होसियार होसियार, दलालहरू होसियार होसियार होसियार, प्रहरी हामीलाई सहयोग गर, मानव तस्कर मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद, मानव तस्कर मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद, ठगहरू होसियार होसियार होसियार, ठगहरू होसियार होसियार होसियार, प्रहरी हामीलाई सहयोग गर, प्रहरी हामीलाई सहयोग गर, मानव तस्कर मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद, मानव तस्कर मुर्दाबाद।
ल अर्को पटक हामी साथीहरू फेरि आउनेछौँ। आफ्नो कुरा राख्नुहोस्।
यो अब यो कार्यक्रम यत्तिकैमा स्थगित हुँदैन हैन। तपाईँको जबसम्म हाम्रो पैसा आउँदैन, भोलिदेखि माइतीघर मण्डलामा हाम्रो आन्दोलन सुरु हुन्छ।
माइतीघर मण्डलामा आन्दोलन हुन्छ।
अब ठगहरूलाई जब पक्राउ गरिँदैन,
ठगहरूलाई पक्राउ पनि गर्नु पर्यो।
मानव तस्कर, मानव बेचबिखन गर्नेहरूलाई जबसम्म
तबसम्म जारी रहन्छ, तबसम्म जारी रहन्छ भन्नु,
जबसम्म यो तस्करहरूलाई समात्दिन तबसम्म चाहिँ यो आन्दोलन जारी रहन्छ, जारी
जारी रहन्छ भन्नु पर्यो।
जारी रहन्छ, जारी रहन्छ।
रहन्छ, जारी।
ल भोलि अब फेरि भेट्नेछौँ, भोलि पर्सि। ल।
मानव तस्कर मुर्दाबाद,